विक्रम सम्वत 2057 सालमा नेकपा माओवादीको द्वितीय सम्मेलन भयो। सो सम्मेलनले प्रचण्डको महासचिव पदलाई अध्यक्षमा पदोन्नति गरिदियो। सोही बेला प्रचण्डको विचारधारालाई प्रचण्ड पथ भनी नामकरण गरियो। यसरी नेकपा माओवादीले मार्क्सवाद, लेनिनवाद र माओवाद जस्तै प्रचण्ड पथको सिद्धान्तलाई पथ प्रदर्शकको रूपमा मान्ने निर्णय गरे। वास्तवमा पुष्पकमल दाहाल कसरी प्रचण्ड बने, उनले कसरी नेकपा माओवादी पार्टीको स्थापना गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी स्थित लिवाडेमा पिता मुक्तिराम दाहाल र माता भवानी देवी दाहालको परिवारमा जेठो सन्तानको जन्म भयो। न्वारनमा सो पहिलो सन्तानको नाम छविलाल राखियो। घर परिवार तथा गाउँलेहरूले छवि भनेर बोलाउन थाले। पहाडी गाउँको दैनिकी निकै कठिन थियो। कमजोर आर्थिक स्थिति र असहज जीवनको कारण मुक्तिरामले पुर्खौली थलोलाई छोड्ने विचार गरे। अन्तत विक्रम सम्वत 2019 सालमा मुक्तिरामको परिवार लेवाडे ढिकुर पोखरीबाट चितवनको शिवनगरमा आई बसे। सो बेला छविलाल दाहाल केवल 7 वर्षका मात्र थिए। चितवनमा पनि उनको परिवार एकै स्थानमा रहन सकेन। दुई छोरा र 6 छोरीहरू सहितको परिवार पाल्न निकै धौधौ परेपछि मुक्तिरामले जीविकोपार्जनको लागि विभिन्न स्थानहरूमा बसाई सर्दै गए। छविलाल दाहालले शिवनगर स्थित राष्ट्रिय प्राथमिक विद्यालयबाट प्राथमिक शिक्षा पूरा गरे। त्यसपछि माध्यमिक शिक्षाको लागि उनी स्थानीय नारायणी विद्या मन्दिर माध्यमिक विद्यालयमा भर्ना भए। एसएलसीको परीक्षा फर्म भर्दै गर्दा छविलालले आफ्नो नाम पुष्पकमल दाहाल भनी लेखे। एसएलसी परीक्षा उत्तीर्ण भएपछि उनी ललितपुर स्थित पाटन संयुक्त क्याम्पसको आईएससी विज्ञान संकायमा भर्ना भए। यसपछि त उनी छविलालबाट पूर्ण रूपमा पुष्पकमल दाहालको नामबाट परिचित हुन पुगे। कलेज पढ्दै गर्दा नै उनीभित्र वामपन्थी विचारधाराले निकै प्रभावित पार्दै लग्यो। वामपन्थी धनबहादुर विकको सहयोगमा उनी तत्कालीन कम्युनिस्ट राजनीतिमा प्रवेश गरे। धनबहादुर विकले नै पुष्पकमल दाहाललाई नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठसँग भेट गराइदिए। त्यसपछि नै अर्थात् विक्रम सम्वत 2028 सालमा उनले पुष्पलाल समूहको नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरे। विक्रम सम्वत 2029 सालमा आईएससीको अध्ययन पूरा गरेपछि उनी केही समयको लागि गाउँतिर नै लागे। विक्रम सम्वत 2029 र 2030 सालताका उनले शिवनगरकै स्थानीय माध्यमिक विद्यालयमा 6 महिना र नवलपरासी स्थित डन्डामा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा 6 महिनासम्म पढाउने काम गरे। त्यसपछि उनी रामपुरतिर लागे। चितवनको रामपुर स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा कृषि विज्ञानमा बीएससी अध्ययन सुरु गरे। विक्रम सम्वत 2031 सालमा आफ्नो बाल्यकालदेखिकै साथी रामबहादुर थापासँग मिलेर मार्क्सवादको गहन अध्ययन मण्डल बनाए। सो अध्ययन पश्चात नै उनी चौथो महाधिवेशनको सामिप्यमा पुग्न गए। यसै समयताका उनले रामपुरबाट बीएससी अध्ययन पूरा गरे। विक्रम सम्वत 2032 सालको अन्ततिर युएसएडमा केही महिना जागिर खाए। विक्रम सम्वत 2033 सालदेखि विक्रम सम्वत 2035 सालसम्म उनले गोर्खा आरुघाटको भीमोदय माध्यमिक विद्यालयमा अध्यापन पेसा अँगाले। यसै बीचमा उनले एमपीए को अध्ययन पनि पूरा गरे। यस लगत्तै उनी पूर्णकालीन कम्युनिस्ट कार्यकर्ता बने। पूर्णकालीन कार्यकर्ता बनेपछि उनी चितवन जिल्लातिर लागे। सो समयताका अमिक शेरचन जिल्ला सेक्रेटरी थिए। अमिक शेरचनको मातहतमा रहेर पुष्पकमल दाहालले चितवनमा 1 वर्ष काम गरे। यसपछि उनी क्षेत्रीय ब्युरो सदस्य बन्नुको साथै अखिल नेपाल युवक संघको महासचिव पनि बने। विक्रम सम्वत 2037-38 सालको ऐतिहासिक विद्यार्थी आन्दोलनमा उनले सक्रिय रूपमा भाग लिए।
विक्रम सम्वत 2039 सालमा मोहन विक्रम सिंह र निर्मल लामा बीच अल्पमत र बहुमतको विषयमा भएको निकै चर्को विवादको कारण पार्टी दुई चिरामा विभाजित भयो। विभाजनपछि चौथो महाधिवेशनको नेतृत्व निर्मल लामाले गरे भने चौथो महाधिवेशन दक्षिणपन्थी संशोधनवादी धारमा गएको आरोप लगाउँदै मोहन विक्रम सिंहले शेरसिंह अर्थात् भक्तबहादुर श्रेष्ठलाई महामन्त्री बनाएर नेकपा मसाल गठन गरे। पुष्पकमल दाहाल मोहन विक्रम सिंहको नेकपा मसालतिर लागे। विक्रम सम्वत 2041 सालमा भएको नेकपा मसालको पाँचौं महाधिवेशनले पुष्पकमल दाहाललाई केन्द्रीय सदस्यमा चयन गर्यो। महाधिवेशन सम्पन्न भएको एक वर्ष पनि नबित्दै विक्रम सम्वत 2042 सालमा मसालमा विभाजन देखियो। त्यसपछि दुईवटा मसालहरूको जन्म भयो। एउटा पातलो स रहेको नेकपा मसाल र अर्को मोटो स रहेको नेकपा मसाल बन्न गयो। मोहन वैद्य किरण मोटो स रहेको मसालका महामन्त्री बने। पुष्पकमल दाहाल मोहन वैद्यकै मसाल पार्टीको पोलिट ब्युरो सदस्य एवं सैन्य आयोगको सदस्यमा चयन भए। यही बेला मोहन वैद्य समूहले नेपालमा सशस्त्र आन्दोलन गर्ने योजना बनाए। यसरी सशस्त्र विद्रोहको तयारी गर्नै लाग्दा नेपाल प्रहरीकहाँ गुप्त सूचना पुग्यो र दर्जनौं कार्यकर्ताहरू पक्राउमा परे। त्यसपछि नै मोहन वैद्यले नैतिक जिम्मेवारी लिँदै महामन्त्रीबाट राजीनामा दिए र पुष्पकमल दाहाललाई महामन्त्री पदमा सिफारिस गरे। यसरी पुष्पकमल दाहाल विक्रम सम्वत 2045 सालमा मसाल पार्टीको महामन्त्री बने। उनी महामन्त्री बन्ने बित्तिकै सशस्त्र द्वन्द्वलाई तीव्र गतिमा अघि बढाउने अभियानमा लागे। यसै बेला हात हतियार तथा राइफल किन्न पुष्पकमल दाहाल र रामबहादुर थापा मनाङस्थित देव गुरुङको घरमा पुगे। यसरी केही हात हतियार तथा विस्फोटक पदार्थ लिएर गोर्खातिर जाँदै गर्दा मुगलिङमा प्रहरीहरूको खान तलासीमा परे, तर उनीहरू बचे र गोर्खातिर लागे। यसपछि नै पुष्पकमल दाहालले गोर्खाको सिरुबारी स्थित तिरानचोकमा 16 जना छापामारहरूलाई पहिलो पटक हात हतियार चलाउने तालिम दिए। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि माओ विचारधारालाई अनुसरण गर्ने विभिन्न संघ संगठनहरू एक हुनुपर्छ भन्ने अभियानले तीव्र रूप लिन गयो। यसपछि नै विक्रम सम्वत 2048 सालमा नेकपा एकता केन्द्रको गठन प्रक्रिया सुरु भयो। त्यसै बेला पुष्पकमल दाहालको नेतृत्वमा रहेको नेकपा मसाल, रूपलाल विश्वकर्माको नेतृत्वमा रहेको सर्वहारावादी श्रमिक संगठन र निर्मल लामाको नेतृत्वमा रहेको नेकपा चौथो महाधिवेशन बीच एकता भयो र नेकपा एकता केन्द्रको गठन हुन गयो, जसमा रूपचन्द्र विष्टको अगुवाईमा रहेको क्रियाशील जनमुखीका कार्यकर्ताहरू पनि आबद्ध भए। एकता केन्द्रको गठनसँगै पुष्पकमल दाहाल पार्टीको प्रथम महामन्त्री बने। विक्रम सम्वत 2051 सालमा नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकले पार्टीको नाम नै फेरेर नेकपा माओवादी राखे। पुष्पकमल दाहाल नेकपा माओवादीको महामन्त्री भए। विक्रम सम्वत 2052 साल फागुनबाट नेकपा माओवादीले सशस्त्र जनयुद्धको सुरुवात गर्यो। यसै बीचमा पुष्पकमल दाहालका विभिन्न छद्म नामहरू बने। अन्तत उनी प्रचण्डको नामले परिचित हुन पुगे। विक्रम सम्वत 2057 सालमा भारतस्थित पन्जाबको जालन्धरमा सम्पन्न माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले प्रचण्ड पदको अवधारणा पारित गरेपछि नेकपा माओवादीले राजनीतिक फड्को मार्यो। यही समय ताका प्रचण्डलाई पार्टीले महामन्त्रीको सट्टा अध्यक्ष बनायो। विक्रम सम्वत 2058 सालमा जनमुक्ति सेना नेपाल गठन गर्यो, जसको सर्वोच्च कमान्डर प्रचण्डलाई नै बनाइयो। यसपछि नै प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादीले आफ्नो सशस्त्र विद्रोहलाई सशक्त ढंगले अघि बढाए। सरकारी संयन्त्रले माओवादीको विद्रोहलाई नियन्त्रणमा ल्याउन सकेन।
यही समयमा नेपालको मूलधार राजनीतिमा फरक ढंगको दृश्य देखिन गयो। राजनीतिक दलहरू र तत्कालीन राजा ज्ञानेन्द्रको सम्बन्धमा तिक्तता बढ्दै गयो। अन्तत विक्रम सम्वत 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाउन थाले। यसै बीचमा अर्थात् विक्रम सम्वत 2062 साल मङ्सिर 7 गते प्रचण्ड र 7 दलीय गठबन्धनले 12 बुँदे सहमति जारी गरे। यस दस्तावेजमा राजा ज्ञानेन्द्रको तानाशाही राजतन्त्र नै नेपालको प्रगतिको प्रमुख बाधक रहेको उल्लेख गरियो। यस लगत्तै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको विरुद्ध अन्य राजनीतिक दलहरू एक भए र राजतन्त्रको विरुद्ध आन्दोलनमा उत्रिए। विक्रम सम्वत 2062 सालको अन्ततिर संसद पुनर्स्थापना गर्न राजा ज्ञानेन्द्र बाध्य भए। यसपछि नै प्रचण्ड र अर्का वरिष्ठ नेता बाबुराम भट्टराई वीरगञ्जको बाटो हुँदै भारतबाट नेपाल प्रवेश गरे। यसपछि के भयो, कसरी प्रचण्ड सार्वजनिक भए, यसबारे अर्को कार्यक्रममा चर्चा गर्नेछौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।